नेपाली काङ्ग्रेसको महाधिवेशन आज आइतबार अन्तिम नामावली प्रकाशन हुँदै विश्वप्रकाश शर्माले दिए प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी। पहिलो चरणमै विजय हुन्छु प्रधानमन्त्री देउवा, नयाँ सोच र विचार लिएर आएको छु भन्दै कड्किए। मुलुकबाट अस्थिरता र अराजकता अन्त्य गर्न ताजा जनादेशमा विकल्प छैन भन्दै कड्किए एमाले अध्यक्ष ओली। एमालेको जिल्ला महाधिवेशन पुस 23 र प्रदेश अधिवेशन माघ 8 गते हुँदै। माओवादी प्रदेश अधिवेशन माओवादी पार्टी अध्यक्षद्वारा पार्टीको अवस्थाबारे रिपोर्टिङ गर्दै भिड जम्मा गर्नकै लागि एमाले र काङ्ग्रेसले महाधिवेशन गरेका हुन् भन्दै कड्किए पुष्पकमल दाहाल प्रचण्ड। गाली र कट्याक्षको पैँचो तिर्ने नेताहरू एकताको सन्देशमा भाषण मात्र। काङ्ग्रेस महाधिवेशनमा यी चर्चित नेता जसले कुनै पनि पदमा उम्मेदवारी दिएनन्। नेपाली काङ्ग्रेस महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धी मैदानमा 134 पदका लागि 645 जनाको उम्मेदवारी। प्रकाशमान प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेपछि विश्वप्रकाशले भने लगातार 3 निर्वाचन जित्ने पार्टी बनाउँछौ भन्दै कड्किए। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसको निर्वाचन प्रक्रिया अनुसार हिजो शनिबार उम्मेदवारीले आफ्नो मनोनयन दर्ता गराएका छन् भने निर्वाचन समितिका अनुसार ती उम्मेदवारी फिर्ता लिनका लागि आज आइतबार बिहान 11 बजेसम्मका लागि समय दिएको छ। त्यसपछि उम्मेदवारीको अन्तिम नामावली प्रकाशन हुँदैछ भने यस्तै नयाँ नेतृत्व चयनका लागि भोलि सोमबार बिहान 8 बजे मतदान हुने भएको छ। समितिका अनुसार केन्द्रीय समितिको 134 पदका लागि 548 जना उम्मेदवारी मैदानमा रहेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेता प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दर्ता गराएका छन्। संस्थापन समूहबाट टिकट नपाएपछि उनले सिंहको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दिएका छन् भने पौडेल पक्षबाट सभापतिको साझा उम्मेदवारी बन्ने दौडधुपमा रहेका नेता सिंहले अनन्त आफ्नै प्यानल बनाएपछि एक महामन्त्रीमा प्याक्ता शर्मालाई पनि समेटेका छन्। नेता कृष्णप्रसाद सिटौलासँग सभापति शेरबहादुर देउवाले गठबन्धन गरेपछि उनी असन्तुष्ट बनेका थिए भने त्यसपछि कोइरालाबाट प्यानलबाट महामन्त्री बन्ने चर्चा व्यापक रूपमा चलेको थियो भने अनन्त उनी सिंह प्यानलबाट समेटिन पुगेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमत दिलाउन आफूले सभापतिको उम्मेदवारी दिएको बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका लागि उम्मेदवारी दिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले मुलुकमा आफ्नो नेतृत्वमा आगामी निर्वाचनमा जाँदा पक्कै पार्टीको बहुमत आउने विश्वास दिलाएका छन्। प्रधानमन्त्री देउवाको अनुसार सभापतिको निर्वाचनमा पहिलो चरणमा नै विजय हुने ढोको रहेको छ भने सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालाले सङ्घीय संसद नचलेको, न्यायपालिकाको अवस्था राम्रो नरहेको तथा मुलुकको आर्थिक अवस्था पनि बेहाल रहेकाले आफ्नो नेतृत्वमा बनेको समूहले देशको परिस्थिति र पार्टीभित्रको अवस्थालाई सुधार गर्न नयाँ सोच र विचारका साथ कार्यक्रम लिएर अगाडि बढ्ने विश्वास व्यक्त समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकबाट अस्थिरता र अराजक अन्त्य गर्न ताजा जनादेशमा जान पर्ने विकल्प दोहोऱ्याएका छन्। शनिबारबाट भक्तपुरमा सुरु भएको पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले जनमत प्राप्त सरकारलाई हटाएर मुलुकमा अस्थिरता र अराजकता पैदा गर्न खोजेको भन्दै ताजा जनादेशको विकल्प नभएको बताएका छन्।
यसअघि एमालेकै भोटले जितेका व्यक्तिहरूले बेइमानी गरेको र पार्टीलाई बिगार्न खोजेको उनले आरोप लगाएका छन् भने उनले राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनका साथै अन्य निर्वाचनमा जितको लक्ष्यका साथ तयारी गर्न निर्देशन समेत दिएका छन्। उनले स्वार्थमा नभएर विचारमा सङ्गठित भएर पार्टीलाई बलियो बनाउनु पर्ने धारणा राखेका छन् भने एमालेको विजयलाई सुनिश्चितता बनाउनका लागि एकीकृत भएर जनतामा जानुपर्ने र त्यसका लागि कुनै मोर्चाबन्दीले आवश्यकता नरहेको उनको सोचाइ समेत रहेको छ। अध्यक्ष ओलीले जनताका लागि गर्नै पर्ने विभिन्न कामहरूको सूची बनाएर। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समापन भएको नेकपा एमाले र जारी नेपाली काङ्ग्रेसको अधिवेशन विचार सिद्धान्तमा केन्द्रित नभई भिड जम्मा गर्नकै लागि गरिएको आरोप लगाएका छन्। हिजो शनिबार पार्टीको सबै प्रदेशको प्रदेश सम्मेलनलाई भर्चुअल माध्यमबाट उद्घाटन गर्दै एमाले र काङ्ग्रेसको अधिवेशनले कुनै नयाँ विचार नजन्माउने भन्दै भिड जम्मा गर्नका लागि महाधिवेशन गरेको आरोप समेत लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख राजकीय दलहरू नेतृत्व चयनका लागि भएको महाधिवेशनको महाकुम्भमा सहभागी सबै दलका शीर्ष नेताहरूमा एकताको सन्देश दिने होटबाजी देखिएको छ। तर उनीहरूको बोली र व्यवहारमा एकता रूपमा पाइँदैन भने मौका पाउन साथ कटाक्षमा उत्रिनु उनीहरूको दैनिकी बन्दै आएको छ। एमाले र काङ्ग्रेस महाधिवेशनमा शीर्ष नेतृत्वमै पालाको पैँचो भने झैँ दृश्य दोहोरिएको छ। आफ्नै पूर्व सहयात्री पुष्पकमल दाहाल र माधव नेपाल अनुपस्थित रहेको एमाले महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवा शुभेच्छा प्रकट गर्न चितवन पुगेका थिए। मङ्सिर 10 को एमाले उद्घाटन सत्रमा अध्यक्ष ओली अघि सम्बोधन गर्नुभएका प्रधानमन्त्री देउवाले लोकतन्त्रका रक्षाका लागि दलहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। देउवा बोलेर हिँडे लगत्तै पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले मनमा रहेको देउवाप्रतिको उत्सुकता उत्सुक पोख्नु भएको छ भने उहाँले आगामी निर्वाचनपछि एमालेको सरकार आउने र बाँकी रहेका विकास निर्माणका कामलाई अगाडि बढाउने समेत बताएका छन्। ओलीको तितो अभिव्यक्ति सुनेका प्रधानमन्त्री देउवाले पैँचो फेर्ने अवसर 14औं महाधिवेशनसम्म कुर्नु परेको थियो भने कसको सहयोग भने ओली बाहिरिएपछि मात्र। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको नेतृत्व लिन सभापतिमा 6 उम्मेदवारी सहित विभिन्न पदमा उम्मेदवारी दर्ता भएको छ भने 14औं महाधिवेशन अन्तर्गत शनिबारदेखि निर्वाचन प्रक्रिया सुरु भएको छ। सभापतिमा 6 जनाले उम्मेदवारी दिइसकेका छन् भने जसमा वर्तमान सभापति शेरबहादुर देउवा, नेताहरू शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ, युवराज न्यौपाने रहेका छन्। यसैगरी उपसभापतिमा पूर्णबहादुर खड्का, विजय कुमार गच्छेदार, डाक्टर चन्द भण्डारी र धनराज गुरुङ, सुजाता कोइराला, महेश आचार्य, दिव्येश्वरी शाहले उम्मेदवारी दर्ता गराएका छन्। महामन्त्रीका लागि गगन थापा र डाक्टर मिलेन्द्र रिजाल, डाक्टर प्रकाश शरण महत, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, डाक्टर राजाराम कार्कीले उम्मेदवारी दर्ता गराएका छन्। सहमन्त्रीमा 20 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने उम्मेदवारी दर्ता गराउनेहरूमा बद्री प्रसाद पाण्डे, फर्मुल्ला मन्सुर, मानबहादुर विश्वप्रकाश, देवराज चालिसे, सुरेन्द्र प्रसाद चौधरी, किशोरी सिंह राउत समेत रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका महामन्त्रीमा उम्मेदवारी विश्वप्रकाश शर्माले लगातार 3 पटक चुनाव जित्नका लागि सबल नेतृत्व आवश्यक रहेको बताएका छन्। उनले काङ्ग्रेसको घरभित्रको प्रतिस्पर्धालाई स्वच्छ प्रतिस्पर्धाको रूपमा लिएको बताएका छन् भने काङ्ग्रेसको 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि शनिबार उम्मेदवारी दर्तापछि प्रक्रिया दिँदै शर्माले लगातार 3वटा चुनाव जित्ने नेतृत्व जरुरी रहेको बताएका छन्। काङ्ग्रेसको महामन्त्रीमा घरभित्रको प्रतिस्पर्धा हो। अहिले जसरी काङ्ग्रेसको पक्षमा राष्ट्रव्यापी लहर छ, मैले महामन्त्री घोषणा गर्दा एउटा चुनाव जित्ने र अर्को हार्ने चुनाव जितेर पुगिन, लगातार 3वटा चुनाव जित्न सक्ने सबल नेतृत्व जरुरी भएको बताएका छन्। स्टेज फरवार्ड नेता प्रकाशमान सिंहको उहाँको साथमा आफूहरू उभिएको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले आगामी पुस 23 गते जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश कमिटिको अधिवेशन गर्ने निर्णय गरेको छ। भक्तपुरमा जारी रहेको एमालेको दोस्रो केन्द्रीय कमिटिको बैठकले पुस 23 गते जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश कमिटिको अधिवेशन गर्ने निर्णय गरेको एमाले केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिएका छन्।
बैठकले एमाले सल्लाहकार परिषदको अध्यक्षतामा नेता अमृत कुमार बोहरालाई चयन गरेको छ भने एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा भएको थियो। आज दिउँसोदेखि जारी रहेको बैठकमा 10% केन्द्रीय सदस्य मनोनयन र स्थायी कमिटी र पोलिट ब्युरो गठन, कार्य विभाजन, प्रदेशमा रिक्त पदाधिकारीहरूको मनोनयन, विधान सम्पादन र नियमावली संशोधन, बैठक सञ्चालन कार्यविधि, केन्द्रीय कार्यालय व्यवस्थापन, महाधिवेशनको सन्देश तथा पार्टी प्रवेश अभियान, वरीयता क्रम निर्धारण र जनसङ्गठनको सुदृढीकरण र अभियान लगायतका 15वटा कार्यसूची रहेको बैठकले बताएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका सबै प्रदेश कमिटिका अध्यक्षले आआफ्नो प्रदेशमा पार्टीको अवस्थाबारे रिपोर्टिङ गर्न लागेका छन्। दर्शकबिन, हिजो शनिबार उद्घाटन भएको प्रदेश अधिवेशनमा 7 भौगोलिक र 2 गैर भौगोलिक गरी 10 प्रदेशका अध्यक्षले पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा समेत सुझाव लिएका छन्। प्रदेश नम्बर 1 अध्यक्ष सुरेश कुमार राई र प्रदेश नम्बर 2 अध्यक्ष प्रभा बुढाथोकी, बागमती प्रदेश अध्यक्ष नारायण दाहाल, गण्डकी प्रदेश अध्यक्ष हरिराज अधिकारीले रिपोर्टिङ गर्न लागेका छन्। यस्तै लुम्बिनी प्रदेशबाट सचिव जगप्रसाद शर्मा र कर्णाली प्रदेशबाट अध्यक्ष राजकुमार शर्मा र सुदूरपश्चिम प्रदेश अध्यक्ष सदर सिंह भण्डारी र उपत्यका विशेष प्रदेशबाट अध्यक्ष लेखनाथ नौपाले, सम्पर्क समन्वय समितिका अध्यक्ष सत्या पहाडीले रिपोर्टिङ गर्न लागेका छन्। दर्शकबिन, हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। आउँदा दिनमा यस्तै फरक फरक खालका समाचारहरू सुन्न पनि नछुट्नुहोला भन्दै यतिखेर हजुरमाझ बिदा माग्छौँ। जय नेपाल।